नमस्कार, म चन्द्र भण्डारी। टिमाई संचारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संचार देश अन्तर्देशका अनेक घटनाहरूको खोज गर्छ, अनुसन्धान गर्छ, उत्खनन गर्छ र अनेक प्रतिभाहरू छन् देश विदेशमा, तिनको खोजी गर्छ। आज हामी देशको विषम परिस्थितिलाई लिएर एउटा कार्यक्रम उत्पादन गरिरहेका छौँ। म टिमाई संचारबाट आज झापा क्षेत्र नम्बर 1 मा अवस्थित यस क्षेत्रका माननीय सांसद विश्वप्रकाश शर्माको घर निवासमा छु। विश्वप्रकाश शर्मा झापा क्षेत्र नम्बर 1 का माननीय सांसद स्वर्गीय परशुराम शर्मा र सावित्री शर्माका कान्छा सुपुत्र, दुईजना दाजुभाइ र एकजना बहिनी र दिवंगत बाबुआमा, एउटा मध्यमवर्गीय परिवारभित्र राजनीति गर्ने मान्छेको घरमा छु। विश्वप्रकाश शर्मा बचपनदेखि नै नेपालको प्रजातान्त्रिक आन्दोलनको चेत बोकेर हिँडेको एउटा युवा मस्तिष्क, जसले विद्यालयमा अध्ययन गर्दाखेरि नै जेलको कठोर यातना भोग्नुभएको थियो र जेल जीवन भोग्नसँगै अनेक यातनाहरू खपेर नेपाल विद्यार्थी सङ्घको राजनीति गर्दै गर्दै केन्द्रीय अध्यक्षसम्म पुगेर नेपालको प्रजातान्त्रिक आन्दोलनलाई हाँक्ने नेपाली काङ्ग्रेसको केन्द्रीय महामन्त्रीको हैसियतले जीवन निर्वाह गर्दै गरेका एकजना माननीय सांसदको घरमा छु। विक्रमसम्म 2082 साल भदौ महिनाको 23 र 24 गते जेनजी अर्थात् जेनेरेसन जीले उठाएको एउटा आन्दोलनमा देश भुङ्ग्रोमा जल्यो। जेनजीहरू इमान्दार थिए। साना साना जामा लगाएका साना साना बहिनीहरू, साना साना पतलुङ र फुल प्यान्ट लगाएका भाइहरू, जसले एउटा घोषणापत्र जारी गरे, अब यो देशमा भ्रष्टाचार व्याप्त भयो, अन्याय व्याप्त भयो, समानतामा आधारित समाज रहेन, गणतन्त्रको सुन्दरता समाप्त भएर गयो, लोकतन्त्र कथित नामको मात्रै रह्यो र यसका विरुद्धमा सङ्घर्ष गरेर आन्दोलन गरेर मुलुकलाई सही दिशाबोध गर्ने एउटा आन्दोलनको सूत्रपात गर्ने नाममा जेनजीबाट उनीहरू सङ्गठित भए। साना साना स्कुल र प्लस टूमा पढ्ने विद्यार्थीहरू गोलबन्द भए र उनीहरूले घोषणा गरे कि हामी आन्दोलनमा जाँदैछौँ, मुलुकलाई एउटा गतिमा लिएर जानेछौँ र मुलुकलाई गतिमा लिएर जाने सन्दर्भमा यो आन्दोलनका क्रममा हामी कुनै बार बगैँचा भत्काउने छैनौँ, कुनै फुलका बिरुवाहरू उखेल्ने छैनौँ, कसैमाथि हिंसा गर्ने छैनौँ, आगजनी गर्ने छैनौँ जस्ता केही बुँदाहरूलाई सार्वजनिक गरेर घोषणा गरेर उनीहरू सार्वजनिक भए। जब सडकमा उनीहरू करिब करिब 3000को सङ्ख्यामा निस्के, एकैचोटि बीसौँ हजार र लाखौँको सङ्ख्यामा देशव्यापी रूपमा आन्दोलनको आगो फैलियो। हातमा लाइटर बोकेर, हातमा बम र बारुद बोकेर, ठुला ठुला टाउके मोटरसाइकल बोकेर, गाडी बोकेर देशका कुना कन्दरामा एउटा जत्था हिँड्यो। त्यो जत्था जहाँ पुग्थ्यो त्यहाँको स्थानीय त्यो जत्था थिएन। विभिन्न क्षेत्रबाट सङ्गठित भएका मानिसहरूले मानिसहरूका घर आगो लगाए, नेताहरूका प्रतिपक्षी राजनीतिक दलका नेताहरू अर्थात् वर्तमानको परिवेशभन्दा प्रतिपक्षमा रहेका नेपाली काङ्ग्रेस र खास गरी नेकपा एमालेका घरहरू जलाए, पार्टी कार्यालयहरू ध्वस्त बनाए, झन्डाहरू उखेले, फोटा र शालिगहरू ढाले र नेताहरूको घर घरमा पुगेर नेताहरूलाई कालोमोसो दल्ने, कुट्ने, पिट्ने, थुक्ने र अमानवीय यातना दिएर मुलुकलाई एउटा जन्जिरभित्र थुनेर लिएर गए। त्यो जेनजी अर्थात् त्यो पुस्ताले गरेको यो कुनै सपना थिएन, देखेको कुनै सपना थिएन, उनीहरूले गरेको यो कुनै क्रियाकलाप थिएन। यसको शिकार झापा पनि भयो र झापा क्षेत्र नम्बर 1 को म एउटा नागरिक हुनका नाताले, विश्वप्रकाश शर्मा हामीले मतदान गरेर उठाएको यस क्षेत्रको जनप्रतिनिधि हुनका नाताले, प्रतिनिधि सभाको माननीय सांसद हुनका नाताले उनले के अपराध गरेर आज यो स्थिति भोग्नु पर्यो? कसरी यो आगलागीमा पर्यो यो घर? कसरी छिया छिया भए यस क्षेत्रका दाजुभाइ दिदीबहिनी, स्थानीय बासिन्दाका मुटुहरू? उनले के अपराध गरेका थिए? एउटा मध्यम परिवारको सदस्य जसले शिक्षा र सभ्यता रोपे, तिनका बाबुआमाको ऊ कान्छो सन्तान, आफ्नो भएको सम्पत्ति, श्री सम्पत्ति सबैलाई बाँडेर कहिले पार्टी कार्यालयका नाममा कट्ठा कट्ठा जमिन दान गरेर, कहिले गरिब र विपन्नहरूलाई आफ्नो अंशमा रहेका जग्गाहरू प्रदान गरेर, कहिले स्कुललाई, कहिले विद्यालयलाई, गरिबहरूलाई, हुँदा खानेहरूलाई, विपन्नहरूलाई, गरिबहरूलाई, दुखीहरूलाई दान दातव्य गरेर पार्टी कार्यालयहरू निर्माण गरिदिएर सबैलाई अंशबन्डा दिएर आज बिगाको मालिक कट्ठामा आएर सीमित हुनु परेको अवस्थामा विश्वप्रकाश शर्माले नेपालको प्रजातान्त्रिक आन्दोलनमा गरेको अभियानले कसको चित्त दुख्यो? भ्रष्टाचार गरेको कुनै पनि प्रमाण छैन। मध्यमवर्गीय एउटा परिवारको सदस्य, एउटा आदर्श परिवार, उसका लुगा, उसले लगाउने पहिरन, उनले लगाउने जुत्ता चप्पलमा हिँडिरहँदा उनको शान कतै देखिँदैन थियो। एउटा घर बनेको छ, यो घर पुर्खाको सम्पत्तिले जोडेर बनाएको यो निवास हो, यो पुर्ख्यौली सम्पत्ति हो। उनले आर्जन गरेको एक रुपियाँ यो घरमा लगानी भएको छैन। बाबु शिक्षक र बाबुले शिक्षकगिरी छोडिसकेपछि एउटा पार्टीको अर्थात् नेपाली काङ्ग्रेसको सदस्यका हैसियतले यस क्षेत्रमा प्रजातन्त्रलाई संस्थागत गर्ने, कहिले लुकेर, कहिले भूमिगत भएर, कहिले खुल्ला रहेर नेपालका बडे बडे नेताहरूसँग सम्पर्क र सम्बन्ध राखेर, कहिले बीपी कोइराला वा झापाका सिकेसरी प्रसाई लगायतका नेताहरूसँग बसेर गोलबन्द भएर पञ्चायतको कहाली लाग्दो परिस्थितिलाई कुल्चेर त्यसका विरुद्धमा प्रजातान्त्रिक आन्दोलनको स्वर उचाल्ने मान्छेले के गल्ती र के अपराध गरे? विश्वप्रकाश शर्माले आफ्नो निर्वाचनका क्रममा कुन तस्करबाट पैसा लियो? विश्वप्रकाश शर्माले निर्वाचनको बेलामा कति कालो धन, अकुत धन जम्मा गर्यो? माननीय सांसद हुँदाखेरि उसले कुन रबाफ देखायो? म मन्त्री कहिले हुन्न भनेर शपथ खाने मान्छे हो। जनताका लागि जीवधन समर्पण गरेर सारा जीवन र वंशहरू नेपालको प्रजातान्त्रिक आन्दोलनमा समर्पण गरेर एउटा हुर्किएको युवामाथि साङ्घातिक आक्रमण हुन्छ, उसको घर जल्छ, उसका सिन्दुर पोतेहरू जल्छन्, उसको विवाहमा लगनको गाँठो कसिएको लगनको पोते चुडाइन्छ र भाँडा बर्तनदेखि लिएर सारा जुत्ता मोजादेखि लिएर घरका सबै सामग्री थाङ्ना भोगटाहरू सबै जलाएर ध्वस्त गरिन्छ, घर भत्काइन्छ, पर्खाल भत्काइन्छ, गेट तोडिन्छ, झ्यालहरू भत्काइन्छ, आगो लगाइन्छ। छरछिमेकहरूले केही आवाज नराखेको होइन, आफान्तहरूले केही आवाज नराखेको होइन, तर कत्ती र तरबार समेत बोकेर आएका अन्जान मानिसहरूले उनीहरूमाथि बलात् आक्रमण गर्छु भन्ने धम्की दिएपछि विश्वप्रकाश शर्मा त्यो बेलामा त्यसै दिन आफ्नो बाबु आमाको तिथिको श्राद्ध, 16 श्राद्धको बेलामा आमा बाबुको तिथिको श्राद्ध गरिरहेको बेलामा उनका आमा बाबुको तस्बिर समेत अग्निभट्टीमा हालेर जलाइन्छ। ती बाबुआमाले के अपराध गरेका थिए? खोइ मानवता? के घर जलाउन आउने मानिसहरूको घरमा गएर हामीले उनको घरमा पुल्ठो झोस्यौँ भने उनलाई कस्तो हुन्छ? त्यस्तै हो। तर त्यो एउटा अपसंस्कृति हो, त्यो संस्कार होइन। त्यो सभ्यता विश्वप्रकाश शर्माका बाबुआमाले, विश्वप्रकाशको समाजले, विश्वप्रकाशले पढेको विश्वविद्यालयले, विश्वप्रकाशले देश दुनियाँमा हिँडेका कुनै पनि भूगोलले त्यस्तो सन्देश र त्यस्तो संस्कृतिको प्रवाह गर भनेर उनलाई कसैले सन्देश दिएन। तर उनले अन्ततः उनको घर जल्यो, उनका मन्दिरहरू छन्, शालिगहरू छन्, यहाँ राखिएका छन्, बुद्धको प्रतिमा राखिएको छ, यो समेत यहाँ भत्काउनलाई खुब प्रयत्न भएको थियो। यसरी घर भत्काएर, मन भत्काएर, विश्वासलाई भत्काइदिएर मानिसको विश्वास कहिले पनि भत्किँदैन, मानिसको आस्था कहिले पनि चुडिँदैन, मानिसका हृदयमा उम्लिएको त्यो मानवताको भावना कहिले पनि डढेलो लाग्दैन, आफ्ना विश्वास र मान्यताहरूमाथि कहिले पनि तुषारपात हुँदैन। घर जल्यो, भस्म भए यहाँका सामग्रीहरू, तर उनको मन जलेको छैन। उनले सार्वजनिक गरेका भिडियोहरूमा मेरो घर जलेर केही भएन, तर देश जल्यो, सिंहदरबार जल्यो, मेरो देशका सम्पदाहरू जले, जनताहरूमा आतङ्क भयो, मानिसहरूको मनोभावना भत्किएर गयो, मानिसहरू निराश भए, मानिसहरू पलायन हुने सपना देख्न थाले। मलाई यो प्रति चिन्ता छ। सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, अख्तियार जल्यो, कतिपय विद्यालयहरू जले, देशभरिका थाना चौकीहरू निमेषका भरमा जलेर गए। त्यो जलाउने को थियो? के जेन्जीहरू थिए? पटक्कै होइन। जेन्जीको यस्तो रोल हुँदैन, यस्तो भूमिका हुँदैन, यस्तो सोच हुँदैन। उनीहरूको सपनामा देश छ, उनीहरूको सपनामा विश्वास छ, उनीहरूको सपना उनमा उनीहरूले परिकल्पना गरेको एउटा सुन्दर लोकतान्त्रिक समाज र परिपाटी छ। के त्यो लोकतान्त्रिक परिपाटी हुर्केर जाओस्, देश समृद्ध बनोस् भन्ने सपना देख्ने ती किशोर र युवाहरूले के त्यस्तो सपना देख्थे होला? के आगो लगाएर मुलुकलाई ध्वस्त पारौँ भन्ने सपना देख्थे होला? तर घर यहीँबाट तोडिएको छ, ढोकाहरू फुटाइएका छन्। आज यहाँ सरसफाइको कार्यक्रम भइरहेको छ, छरपष्ट छ, यहाँका सोफाहरू लगेर बाहिर डढाइएको छ। यहाँ अनमोल पुस्तकहरू थिए, उनीसँग भएको पुस्तक हो, उनीसँग भएको धार्मिक आध्यात्मिक ग्रन्थहरू हुन्, ती सबै जलेका छन्। उनको घर तोडिएको छ, मन भाँचिएको छ, विश्वास टुटाउने दुष्प्रयत्न भएको छ। पाइखानाको अवस्था पनि हेर्नुहुन्छ भने पाइखानाको यो हविगत छ। भोलि आएर सूची हुनु पर्यो भने कहाँ बसेर गर्ने, यसरी तोडिएको छ। योसँग राजनीतिको के सम्बन्ध हुन्छ? यो त आतङ्क हो, यसको सम्बन्ध त आतङ्कसँग छ। विश्वप्रकाशका बचेका केही सोफाका टुक्राहरू र उनको एउटा तस्बिर छ, उनको तस्बिर छ। यही हो विश्वप्रकाश शर्माको परिवार। आफू, आफ्नी जीवनसाथी, आफ्नी छोरी र एउटा सानो छोरो। यिनीहरूले के अपराध गरे? यिनको अपराध के थियो? यी त गाउँछन्, यी साना नानीहरू नाच्छन्, नेपालको संस्कृति र नेपालको परम्परालाई हुर्काउने भन्ने सपना देख्छन्। उनीहरू बजाउँछन्, शास्त्रीय सङ्गीतमा रमाउँछन्, भाषा साहित्यको उत्थान गर्नुपर्छ भनेर पढ्छन्, उच्च अध्ययन गर्छन्। कानुन अध्ययन गरिरहेकी छोरीले के अपराध गरिन्? त्यो सानो बालकले के अपराध गर्यो? ऊ त गाउँछ, नाच्छ, बजाउँछ, देशलाई माया गर्छ र देश बनोस् भन्ने ऊ सपना कोक्रामा सुतेदेखि ऊ देख्छ। उसले के अपराध गर्यो? उसका अपराध के थिए? र आज किन यो घर जल्यो, किन यो घर भत्कियो? म यही क्षेत्र नम्बर 1 माननीय सांसद विश्वप्रकाश बसोबास गर्ने क्षेत्रको म नागरिक हुनका नाताले आजको यो भिडियो मैले उत्पादन गरिरहेको छु। यी तस्बिरले के अपराध गरे? यी फ्रेमहरू आज यहाँ लडेका छन्। यहाँ बाबुआमाका तस्बिरहरू थिए, अग्नि भट्टीमा लगेर यी तस्बिरहरू लगेर फ्याँकियो, जलाइयो। कोठाको रङरूप यस्तो छ। आज त यहाँ सरसफाइ भइरहेको छ। सरसफाइ भइरहँदा को हालत यस्तो छ। सरसफाइ आधाउधी सकिएको छ, तर यसको हालत यस्तो छ। फेरि पनि देखौँ, यहाँ अर्को पाइखाना यसरी भत्काइएको छ। यो कुन राजनीतिसँग यसको गोत्र मिल्छ? कुन सभ्यता र संस्कृति हो? के यो नेपाली संस्कृति हो? के यो नेपाली परम्परा हो? एउटा गान्धीवादी विचार बोकेको, राष्ट्रिय राजनीतिमा सारा जीवन समर्पण गरेको परिवारको एउटा सदस्य जसले दुःखले एउटा घर आर्जन गर्यो, लाखौँ रुपियाँ ऋणमा डुबेको छ। त्यो ऋण अब कसरी तिर्ने, कसरी तिर्ने? यी यसरी अनेक सर्टिफिकेटहरू छन्, अनेक शुभकामनाहरू छन्। यस्ता त यहाँ सयौँ सम्मान पत्र र शुभकामना पत्रहरू थिए, कपडाहरू थिए, दराजहरू थिए। आज यी थाङ्ना भोगटा यहाँ उठाइएको छ। अहिले यी थाङ्ना भोगटाहरू उठाइएका थिए। कुन चाँदीका लुगाहरू हुन्, कुन सुनका लुगाहरू हुन्, कुन हिरामोती जडान गरिएका हुन्? यस्ता थोत्रा तौलियाले जिउ पुछेर हुर्किएको एउटा सभ्यशील मान्छेको घरमा आगो लाग्यो। यो कुन संस्कार हो, कुन सभ्यता हो? एउटा कलाकार छोरी जसले कोक्रेमादेखि देशको गीत गाइन्, आमाको दुध चुस्दाखेरि मुठी उठाएर देशको गीत गाउने यस्ता बालिकाहरूका तस्बिरहरू फ्याँकिएका थिए। खोजेर ल्याउनु पर्ने अवस्था सृजना भयो। ल्यापटपहरू थिए, कम्प्युटर थियो, हाँडाभाँडाहरू थिए, सबै ती तोडताड भए। त्यसको राजनीतिसँग के सम्बन्ध छ? त्यसको जेन्जीसँग के सम्बन्ध छ? जेन्जीको त त्यो सपनै होइन। यही घरमा जेन्जीहरू छन्, यही घरमा वाइ पुस्ताहरू छन्, यही घरमा अल्फाको पुस्ता छ। उनीहरूले के अपराध गरेर आज यो पुस्ताले बलात् आक्रमणमा पर्नु पर्यो, दुःख बेहोर्नु पर्यो, घर तोडिएको छ? के यही हो सभ्यता? नेपाली सभ्यता र परम्परा यही हो? यस्ता फ्रेमहरू, सम्मान पत्रहरूको असङ्ख्य सम्मान पत्रहरू यहाँ रहेका छन्, अनेक छन्। आज यी सबै आक्रमणको निशानामा परे। आक्रमणको निशानामा परेर घर ध्वस्त बनाइएको छ, सबै डढा र थाङथिलो बनाइएको छ। घरमा एउटा एसी छ, त्यो पनि बाँकीमा किनेर खरिद गरेर ल्याए, त्यो पनि भत्काइएको छ। के चाहिँ बाँकी रह्यो? कपडाहरू यिनै हुन्। बुद्धलाई सधैँभरि सम्मान गर्ने मानिस हुन्। घर अगाडि बुद्धको मूर्ति छ। हाम्रो अध्यात्म, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो चेतनासँग निरन्तर सङ्घर्ष गरिरहने, हाम्रो धर्म, हाम्रो अध्यात्म, हाम्रो संस्कृति, हाम्रो सभ्यता अर्को पुस्तामा हस्तान्तरण गर्नका लागि सधैँभरि आतुर रहने एउटा वैज्ञानिक सोच भएको, आदर्शवान, व्यवहारमा निपुण, एउटा व्यक्तित्व झापा क्षेत्र नम्बर 1 का माननीय सांसद विश्वप्रकाश शर्माको घर तोडिएको छ। विश्वप्रकाश शर्माको मात्रै घर तोडिएको छैन। हामी क्रमिक रूपमा अन्य विभिन्न सामाजिक सङ्घ संस्थाहरू, राजनीतिक सङ्गठनका पार्टीका कार्यालयहरू, नेताका घर घरमा हामी पुग्ने हाम्रो अभियान छ र हामी हाम्रा दर्शकलाई यसरी नै अवलोकन गराउनेछौँ कि यो संस्कृति होइन। मूलतः विश्वप्रकाश शर्माको परिवार, सिङ्गो परिवार जेल भोगेको परिवार हो। विक्रम सम्वत 2023-24 सालदेखि विक्रम सम्वत 2046 सालसम्म नेपालको जेलबाट त्यो परिवारका कुनै पनि सदस्यहरू मुक्त रहेनन्। अर्थात् 23-24 सालदेखि 2046 सालको जनआन्दोलनसम्म आइपुग्दा त्यो परिवारको कुनै न कुनै सदस्यहरू, चाहे त्यो कम्युनिस्ट आन्दोलनमा होस्, चाहे त्यो नेपालको प्रजातान्त्रिक आन्दोलनमा होस्, ऊ जेलमा छ। नेपालको स्वतन्त्रताका लागि, जनताको उन्मुक्तिका लागि, जनताको स्वार्थका निमित्त आफू अभिप्रेरित भएर रगत, पसिना, खुन र सारा श्री सम्पत्ति जनतालाई, सरकारलाई, देशलाई समर्पण गरिआएको एउटा परिवारको सदस्य आज यो हिंसाको चपेटमा पर्दा सिङ्गो देश रोएको छ। यस क्षेत्रका जेनजी पुस्ता नि आज रोएको छ। जेनजी पुस्ताले आग्रह गरेको थियो कि हामी जेनजी हौँ, हामी यो घर आएर सफा गर्छौँ, तर यो घर परिवारले होइन हामी सफा गर्छौँ भनेर गाउँका केही भद्रभला आदमी र इष्टमित्रले आज यो घर सफाइ गर्दै हुनुहुन्छ। मानौ यो घर भूकम्पमा परेको छ, मानौ यो घर बाढीमा परेको छ, मानौ यो घरमाथि बमबाड गरेको छ। को हुन् यो बमबाड गर्नेहरू? को हुन् आगो लगाउनेहरू? के उद्देश्य प्राप्ति भयो? आफ्नो घरमा आएर कसैले चिमोटी दियो भने कति दुःख छ, अर्काको पनि हृदय त्यस्तै हो। यहाँका मेयरहरू, यहाँका राजनीतिक दलका नेताहरू, माननीय सांसदहरू, प्रदेशसभाका सदस्यहरू, यहाँका विद्यालयहरू, यहाँका थाना, यहाँका चौकी र अनेक सङ्घ संस्थाका घर तोडेर आगो लगाएर आगो लगाउन जाऊ भनेर अभिप्रेरित गरेर हिँड्नेहरू को हुन्? पर्दा पछाडि बसेर हाम्रो यो भूराजनीतिक अवस्थालाई दुरुपयोग गरेर यो ताण्डव नृत्य मचाउनेहरू को हुन्? समयले यसलाई दण्डित गर्नेछ, समयले यसको खोज गर्नेछ, समयले यसको खोज गर्नेछ, यसको अनुसन्धान गर्नेछ। अब निर्माणको बेलामा हामी छौँ। अन्तरिम सरकार गठन भइसकेको छ। नेताहरू सेनाको कब्जामा होइन, सेनाले शान्ति सुरक्षाका निमित्त राख्दै छोड्दै गरेको अवस्था छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको प्रधानमन्त्रीत्वमा सरकार निर्माण भइरहेको छ। हाम्रो शुभकामना छ प्रधानमन्त्रीलाई कि असल मानिसहरू सरकारमा ल्याइदिनुहोस्, असल संस्कार र परम्परा भएका बेदाग मानिसहरूलाई सरकारमा उपस्थित गराएर यो अहिलेको जलेको देशलाई खरानी भित्रबाट उठ्नका निमित्त हामी उहाँलाई एकदम शुभकामना र शुभेच्छा अर्पण गर्छौँ। देश जलेको छ, देशभन्दा ठुलो मन जलेको छ। हजारौँको सङ्ख्यामा प्रत्येक दिन नेपाली नागरिकहरू आज खाडीमा पुगेका छन् र बेल्चा हान्दैछन्। देश विदेशमा छन्, कुनै पनि गोलार्धमा नेपालीहरू पुगेर आज त्यो विदेशलाई सिँगार्नका निमित्त हिँडिरहेका छन्। हामी आह्वान गर्छौँ, आओ देश फर्क, अब तपाईँले देश फर्किनुपर्छ, देशलाई नयाँ ढङ्गबाट नयाँ सिराबाट उठ्नुपर्छ भनेर प्रधानमन्त्रीले अब अपिल गर्नुपर्छ, आह्वान गर्नुपर्छ, देश निर्माण गर्नुपर्छ। छरछिमेकहरू चन्द्रमामा पुगिसके, हामी ओह्रालो लागेका छौँ। हामी अहिले पनि हातमा पुल्ठो बोक्दैछौँ, अहिले पनि हामी राँको बोक्दैछौँ, कत्ल्याम गर्न कत्ती बोक्दैछौँ, तरबार बोक्दैछौँ र हिंसाको राजनीतिले नयाँ निर्माण गर्न खोजिरहेका छौँ। एउटा कुरा साँचो हो, नेपालमा जति पनि राजनीतिक दलहरू सत्तासीन भए उनीहरूले समतामूलक समाज निर्माण गर्न कहिल्यै चासो राखेनन्। भ्रष्टाचारको दलदलमा आफू डुबेर आफ्ना इर्दगिर्दलाई डुबाए, आफ्ना आशे पासे र करासेहरूलाई, आफ्ना भाइ बारहरूलाई पोषण गरे। ठेक्का उनैलाई, जागिर उनैलाई, सम्भावना जति उनैलाई, जागिर उनैलाई, पद र प्रतिष्ठा जति उनैलाई, अनि त्यहाँभित्र आवाज उठाउनेहरूलाई हत्कडी लगाइदिए, मुखमा प्रतिबन्ध लगाए, ताला झुन्ड्याइदिए, उनीहरूलाई अग्रसर हुन दिएनन्, पार्टीका नीति निर्माणमा सहभागिता जनाउन दिएनन्। मुलुकमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी अर्थात् नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। आज उहाँको बिलखबन्धन भएको छ। यदि उहाँको ब्याङ्कमा अकुत सम्पत्ति कतै राखेको छैन भने उहाँ सुकुम्बासी हुनुभएको छ।
आज अनेक नेताहरू सुकुम्बासी जीवन बिताउन बाध्य छन्। अब सेनाले सुरक्षा घेराबाट उनीहरूलाई मुक्त गरेका अवस्थामा उनीहरूको घरबार कहाँ हो, कहाँ गएर बस्ने हो? त्यस अर्थमा अब देशमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्नका लागि यो सरकारको भूमिका रहनुपर्छ। स्वाभिमानपूर्वक बाँच्न पाउने हक र अधिकारलाई सुनिश्चित गर्नुपर्छ। समानतामा आधारित समाज निर्माण गर्नका निमित्त गति प्रदान गर्नुपर्छ। शान्ति, सुरक्षा र अमन चैन कायम गर्नुपर्छ। अनि जसले बलिदान भए 50 जनाभन्दा बढी होनहार युवा र युवतीहरू सडकमा ड्याङ ड्याङ गोली लागेर ढाले शहादत प्राप्त गरे, ती शहीदको सपना पुरा गर्नका निमित्त रत्तिभर विचलित नभइकन हाम्रो छरछिमेकहरू समेतलाई खुसी तुल्याएर, हाम्रो स्वाभिमान कायम राखेर, हाम्रो गौरव र हाम्रो पुर्खाले रोपेको सभ्यता र परम्परालाई जोगाएर अर्को पुस्तामा हस्तान्तरण गर्नका लागि शान्ति र समुन्नतिका निमित्त यो सरकारले भूमिका निर्वाह गर्नुपर्छ। आगामी फागुन 21 गते निर्वाचन तोकिएको, निर्वाचनको मतदान गर्ने दिन तोकिएको छ। त्यो मतदानलाई शान्तिपूर्ण रूपले सम्पन्न गर्नका निमित्त सबै राजनीतिक दलहरूलाई विश्वासमा लिएर राजनीतिक दलहरूको सक्रिय सहभागितामा राजनीतिक रूपले त्यो निर्वाचनलाई सम्पन्न गर्नका निमित्त भूमिका खेल्नुपर्छ। त्यसको जवाफदेहिता र जिम्मेवारी भनेको अब सुशीला कार्कीसँग छ। विश्वप्रकाशहरू आदर्शवादी नेताहरूमा औँलामा गन्न सकिने थियो भने विश्वप्रकाशको नाम आउँछ। यस्ता नेताहरू अल्पमतमा थिए कुनै पनि दलभित्र। उनीहरूको स्वाभिमान कहिले लत्रिनु हुँदैन, उनीहरूको देशभक्ति कहिले पनि च्युत हुनु हुँदैन, उनका सपनाहरू कहिले पनि तोड्नु हुँदैन, उनका विश्वासहरू पहाड जस्तो अग्लो भएर मानिसहरूलाई आह्लाद भर्न, खुसी भर्नका निमित्त प्रेरित गर्न वर्तमान सरकारले भूमिका निर्वाह गर्नुपर्छ। विगतमा पूर्व न्यायाधीश समेत रहिसक्नुभएकी, पूर्व प्रधान न्यायाधीशको भूमिकामा रहनुभएकी सुशीला कार्कीले तराजु बोकेर निष्पक्ष रूपले सबैको आस्था, सबैको विश्वास, सबैका झन्डा, सबैका दल र उनीहरूका घोषणाहरूलाई सर्वथा अगाडि बढ्नका निमित्त प्रेरित गर्नुपर्छ र दलहरूले पनि सच्चिनुपर्छ। अब त्यो पुरानो पुस्ता जो भ्रष्टाचारमा लिप्त भयो, नयाँ पुस्ता जसलाई भ्रष्टाचार गर्न तिनीहरूले सिकाए, तीदेखि बाहेकका असल मानिसहरू राजनीतिक दलभित्र छ्यापछ्याप्ती छन्, तिनीहरूलाई उठाउनुपर्छ। उनीहरू मार्फत देशमा समृद्धि खोज्नुपर्छ, विकास खोज्नुपर्छ। आज विश्वप्रकाशको घर जलो, यो त एउटा प्रतिनिधि कुरा मात्रै भयो, तर देशभरि हजारौँ हजार घरहरू जलेका छन्, करोडौँ मान्छेका मनहरू डढेका छन्, करोडौँ मान्छेका आस्थाहरू भाँचिएका छन्। उनीहरूको मनमा, उनीहरूको हृदयमा आस्था र विश्वास भरेर मुलुक निर्माणमा सबैको समान सहभागिता हुनुपर्छ भन्ने चेत राखेर अघि बढ्नका निमित्त वर्तमान सरकारले भूमिका निर्वाह गर्नुपर्छ। यो त्यही घर हो, त्यही निवास हो, यहीँ जन्मे दुईटा साना साना बालबालिकाहरू, जेन्जी पुस्ता यहीँ जन्मियो। उनीहरू कलाकार थिए, उनीहरू देशको गीत गाउँथे, उनीहरूसँग धर्म अध्यात्मको चेतना थियो। आज त्यो पुस्ता कसरी रोइरहेको छ, कसरी गुनासो गरिरहेको छ, तर पनि उनीहरूको आत्मबल भाँचिएको छैन, आत्मविश्वास च्युत भएको छैन। यो पुस्तालाई समेत अगाडि लिएर जानका निमित्त हामी अभिभावक हौँ। यो राष्ट्रका, यो देशका, यो घरका र यो समाजका हौँ भने हामीले अब उनीहरूलाई अम्लो समातेर अगाडि बढाउने हाम्रो जवाबदेहिता छ। यो पुस्ता अर्थात् स्वीकृति शर्मा, शीर्षक शर्माहरूको पुस्ता विदेश पलायन नहोस्। यही खरानीभित्र मुलुकलाई खोजेर, यही खरानीभित्र डढेलो लागेको हाम्रो धर्म, अध्यात्म र संस्कृतिलाई खोजेर, यही खरानीमा धुवाँ आइरहेको हाम्रो सभ्यताका मूलहरूलाई खोजेर, भौतिक कुरा मात्र होइन, चेतनाका कुराहरूलाई सङ्गठित गरेर अगाडि बढेर जाने सन्दर्भमा भूमिका निर्वाह होस् भन्ने हामी परिकल्पना गर्दछौँ। र त्यसका निमित्त प्रत्येक नागरिकसँग जवाफदेहिता छ, प्रत्येक नागरिकसँग एउटा आत्मबल छ। त्यो आत्मबल, त्यो आत्मविश्वास, त्यो उत्साह र त्यो प्रेरणाले सिङ्गो देश निर्माण गर्नका निमित्त भूमिका निर्वाह गरिदिनका निमित्त वर्तमान सरकार, हाम्रो समाजका अगुवा पुस्ता र उत्प्रेरित नवीन पुस्ताले भूमिका निर्वाह गरोस् भन्ने हामी कामना गर्दछौँ। अन्त्यमा देशलाई खरानीभित्र खोज्नुपर्ने अवस्थाबाट बचाउनका निमित्त नेपालको सुरक्षा संयन्त्र सक्रिय रह्यो। खास गरी नेपाली सेनाले ढिलै भए पनि एउटा भूमिका निर्वाह गरिदियो। एउटा प्रश्न त नेपाली सेनालाई रहन्छ कि 24 गते सिंहदरबारमा आगो लाग्नुभन्दा अगाडि किन सुरक्षाको प्रबन्ध मिलाइएन, किन राति 10 बजेबाट सिङ्गो देशलाई नियन्त्रण गर्न सक्षम रहेछ हाम्रो सेना, तर त्यो दिन बिहानैदेखि अर्थात् अघिल्लो दिनदेखि किन सक्रिय रहेन? यद्यपि त्यहाँ केही कानुनी अडचनहरू हुन सक्छन्। त्यो बेलासम्म पुरानो सत्ता रहिरहेको थियो, त्यसले केही व्यवधान उत्पादन गरेको हुनसक्छ।
नेपालको प्रजातान्त्रिक र वाम आन्दोलनभित्र अनेक आवरणमा मानिसहरू नदेखिएका होइनन्। उनले पनि हातमा पुल्ठा बोकेर आफ्ना मान्छेलाई जोगाऊ, अरूलाई डराऊ र भस्म गर, अरूको अनुहार खरानीमा खोज्न पाइयोस् भनेर अपेक्षाका साथ, विश्वासका साथ नहिँडेको होइन, हिँडेको पनि देखियो। तर तँलाई खाने बाघले मलाई पनि खान्छ, तँलाई पोल्ने आगोले मलाई पनि पोल्छ भन्ने त्यो चेत ती राजनीतिक मानिसहरूसँग रहेन। उनको सपना सत्तासीन हुने थियो, सत्तामा बसेर बन्दुक बोक्ने उनको रहर थियो, त्यो रहर पुरा हुन सकेन। आज नवीन पुस्ताको हातमा आएको छ। नवीन पुस्ताभित्र पनि को कस्ता छन् त्यसको अध्ययन र अनुगमन वर्तमान सरकारले गहिरो रूपमा गर्नुपर्छ। थुप्रै कुरा सामाजिक सञ्जालमा आएका छन्, समाचार पत्रहरूमा आएका छन्, सञ्चार माध्यमहरूमा आएका छन्। नयाँ पुस्ता अर्थात् त्यो जेनजी पुस्ता जसले नेतृत्व गर्छु र अग्रसर भयो, आज त्यसको एउटा ठुलो अंश, इमान्दार अंश हराएको छ। जो छन् उनीहरूको सद्बुद्धि पलाओस् र नवीन पुस्ताका सपनाहरू पुरा गरेर सुदूर भविष्यको पुस्तालाई हाम्रो देशको संस्कृति, हाम्रो देशको धर्म, हाम्रो देशको अध्यात्म, हाम्रो देशको सभ्यता, हाम्रो देशका सम्पदा, हाम्रो सिङ्गो देश र एउटा अलौकिक परम्परा भएको, कहिल्यै दासत्व नस्वीकारेको, सधैँभरि स्वतन्त्र रहेको यो मुलुकको भाग्य र भविष्य आफ्नो हातमा लिएर नवीन पुस्तालाई हस्तान्तरण गर्ने चेतका निमित्त अबको पुस्ता अगाडि बढोस्। जेनजीको त्यो सपना थिएन मुलुकलाई आगो लगाउँ, हामी फेरि पनि बारम्बार भन्छौँ, तर छद्मवेशी तत्त्वहरूले मुलुकलाई छिनभरमा धुलिसान बनाएर गए। अब हाम्रा कुनै सन्धिपत्र छैनन्, अब हाम्रा कुनै तमासोकहरू छैनन्, इतिहासका कुनै डकुमेन्टहरू छैनन्। डकुमेन्टेसन राम्रो थियो, सबै त्यो खरानीभित्र गयो। तर अब त्यही खरानीभित्रबाट उठ्नका निमित्त एउटा परिस्थितिको सृजना गर्नुपर्छ। त्यसका निमित्त सुशीलाजी, सुशीला कार्की, तपाईँ मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, पूर्व न्यायाधीश रहनुभएकी, निष्पक्ष रूपले भूमिका निर्वाह गर्ने तपाईँको चेतलाई हामीले चिनेका छौँ। त्यो भूमिकाले कुनै पनि दल, कुनै पनि सङ्गठन, कुनै पनि सङ्घ संस्था, कुनै पनि नागरिक, कुनै पनि भूगोललाई अछुतो नपारिकन, होचो अर्घेलो नपारिकन समानतामा आधारित समूल समाजको निर्माण गर्नका निमित्त तपाईँको अभियानहरू सार्थक बनाउन् हामी यो शुभकामना दिन्छौँ। र होसियार गर्नुपर्ने कुरा, हाम्रो भू राजनीतिक अवस्था जटिल छ। यहाँ आगो लाग्दा हाम्रा सीमा वारिपारीबाट रोटी सेक्ने एउटा प्रवृत्ति छ। त्यसप्रति चनाखो भएर कूटनीतिक सम्बन्ध र सम्पर्कलाई स्थापित गरेर पुर्खाले रोपेको गौरवशाली त्यो परम्परा, त्यो धर्म, त्यो अध्यात्म, त्यो सांस्कृतिक चेत र हाम्रा मूल्यहरूलाई, हाम्रा निधिहरूलाई जगाएर बरकरार कायम राख्नका निमित्त प्रधानमन्त्रीको भूमिका रहोस्। कुनै पनि छरछिमेकले हामीलाई गिद्धे दृष्टि नहेरुन्, हाम्रो सभ्यतामाथि बलात् आक्रमण नहोस्, हाम्रो संस्कृति धुलिसान नहोस्, हाम्रो परम्परा च्युत नहोस्, हाम्रा नागरिकहरू हतोत्साहित नहुन्, हवाईजहाजमा चढेर लाखौँको सङ्ख्यामा विदेशिनु नपरोस्, यहीँभित्र रोजगारको ग्यारेन्टी गरेर त्यो पुर्खाले छोडेको सभ्यता र संस्कृतिको जगलाई अझ मजबुत बनाएर अघि बढ्नका निमित्त होसियारीपूर्वक पाइला फोकेर प्रधानमन्त्रीले भूमिका निर्वाह गरिदिनु पर्ने हुन्छ। उत्तर वा दक्षिणतिर कतै पनि झुकाव नराखिकन सबैलाई समान व्यवहार गरेर हाम्रो कूटनैतिक सम्बन्ध र सम्पर्कलाई चिरस्थायी रूपमा राख्ने अभियानमा लागेर प्रधानमन्त्रीले गतिविधि गर्नुभयो भने यो देशमा फेरि जताततै फुलै फुल भएर सुगन्ध प्रवाह हुनेछ। खरानीभित्र पनि हामी फुल रोप्न सक्छौँ, त्यो सामर्थ्य हामीसँग छ। आजको यो छोटो भिडियोमा टिमाई सञ्चारको यो प्रस्तुतिमा हामी यति नै कुरा राख्छौँ। आगामी दिनमा पनि हामी अनेक घर घरमा जानेछौँ, विद्यालयमा जानेछौँ, पुलिसका थाना थानामा पुग्नेछौँ, सडक सडकमा पुग्नेछौँ। मान्छेको हृदय जलेको छ, मलमपट्टि लगाउन सरकारले साथ दिनुपर्छ, हाम्रो भूमिका रहनेछ। हामी खबरदारी गर्नेछौँ, देशमा भइरहेको गतिविधिलाई खबरदारी गर्नेछौँ। सुसूचित हुन पाउने जनताको अधिकारलाई सुनिश्चित गर्दै, सूचनाको हकलाई सुनिश्चित र सुव्यवस्थित गर्दै अगाडि जाने सङ्कल्पका साथ यो कार्यक्रम प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। छायाङ्कनमा साथ दिनुभयो जेनजी पुस्ताका प्रतिनिधि ऋतुराज भट्टराईले। ऋतुजीलाई पनि विशेष विशेष धन्यवाद दिँदै यो संक्षिप्त छायाङ्कनबाट कार्यक्रम प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।